घाउचोट हुने र आफूलाई शरीरमा धक्का हुने 3 महिना जति अलि गाह्रो गाह्रो हुन्छ, त्योपछि राम्रै हुँदै आउँछ। आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ लेखेको चिजहरू, त्यही हो। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। 3 वर्ष भव्यले दुःख गर्नुपर्ने हुन्छ, त्यो पछि तेरो सङ्घर्ष गरे अनुसारले फल प्राप्त हुँदै जान्छ। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ। यही मेरो आशीर्वाद छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
सोध, के सोध्न खोजेको? पहिला सुरुमा गर्दाखेरि अलि राम्रै मोडलेको, बिचमा अलि कठिनाइ गाह्रो भएको र अहिले अनुसारले चलेको हिसाबले हेरेको अनुसारले ठिकै र राम्रै मोडमा जाने र राम्रै हुने हुन्छ। एकचोटि फेरि घाउचोट हुने र आफूलाई शरीरमा धक्का हुने हुन्छ है। पहिला एकचोटि होइन दुईचोटि धक्का परेको देखियो, के हो भन। अहिले पनि आफ्नो अलि आफ्नो यहाँ बायाँतिर चोटहरू लाग्ने छ है, अलि होस गर। र अरू केही छ भने सोधिहाल। चोटपटक लाग्नेहरू धक्का हुन्छ, त्यसैले होस गर्दै चल्नु र आफ्नो सकेसम्म नव ग्रहको हिसाबले हेरेको अनुसारले शनिबारको दिन कालो तिलहरू र दान गर्दै जानु। शनिको जसले दानहरू लिनुहुन्छ त्यो हिसाबले ब्राह्मण जोगीहरूलाई दिए पनि हुन्छ, या आफूले फलामको केही चिज दान गरे पनि हुन्छ। आफ्नो नक्षत्र ग्रह अनुसारले सङ्कल्प गरी दान गर्ने र आफ्नो यदि मनोज्ञान आत्माले यो दिनमा लागेको छ भनेर सङ्केत दियो भने त्यही हिसाबले गर्नु, होइन भने फलामको सामग्रीहरू, कालो तिल, कालो वस्त्रहरू र फाफरहरू र नौ थरी गेडागुडीहरू सबै गरी त्यसरी गर्न सक्छौ भने पनि गर्नु है। 3 महिना जति अलि गाह्रो गाह्रो हुन्छ, त्यो पछि राम्रै हुँदै आउँछ। अझ अलि उज्यालो ठाउँ अनुसार परेको भए अत्यन्तै राम्रो हुन्थ्यो। नराम्रो त हामी भन्दैनौँ, आफ्नो लेखाजोखा हो, आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ लेखेको चिजहरू, त्यही हो। राम्रै उन्नति हुन्छ र हामीलाई पनि केही आश हुन्छ है बच्चा। आफ्नो मनको भावले के ल्याएर तिमीलाई दिन इच्छा, चढाउन इच्छा लाग्छ, त्यही ल्याएर चढाउनु दिनु। विघ्न बाधा त आइपर्छ, विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन, त्योसँग लड्न पर्यो। आफ्नो जतिसुकै विघ्न बाधा आए पनि युद्ध गरी आफू पनि अगाडि बढ्न पर्यो। दुश्मन आइपुग्यो भन्दैमा आफू लुरुक्क परेर लुकेर त हुँदैन, हैन? र त्यसैले बाधाहरू आए पनि सामना गर्न सक्छस्। त्यस्तो दुःख समस्याहरू छैन। अरे धनको राजा कुबेरलाई त कहाँबाट अझ धन थुपार्न पाए हुन्थ्यो भने हामी त भनेको बुझ्यौ कि बुझेनौ? एउटा मनुष्यको रूपमा आएपछि तेरो अगाडि करोडै ल्याएर थुपारिदिए पनि कमी नै हुन्छ, होइन? हातको मैला हो भने त सुनेकै छौ। हो, लक्ष्मी हो, लक्ष्मी चञ्चलता हो। आज मसँग छ, भोलि अर्कोसँग हुन्छ भनेको जस्तै आज तसँग छ, मन लाग्यो भने लक्ष्मी बसिरहेछन्, मन लागेन भने एकछिनमै लक्ष्मी अर्को ठाउँमा गइदिन्छन्। त्यस्तै हो। जोड्छस् तेरो घर जग्गा राम्रोसँग जोड्छस्, चिन्ता नगर। 3 वर्ष भव्यले दुःख गर्न पनि हुन्छ, त्योपछि तेरो सङ्घर्ष गरे अनुसारले फल प्राप्त हुँदै जान्छ। मेन कुरा तँलाई आफ्नो नक्षत्र हेरेको अनुसारले ज्योतिषले त भनिदिइसकेको होला नि बाबु, तेरो हल्का राहु र यता केतु गएर बसेर यसले दुःख दिएको छ, अनि शनिको प्रभावले यहाँ कमजोर छ भनेर भनाइ हामीले देखेको कुरा तँलाई सोधेको हो। त्यही त भनिदिउँ त, आफ्नो नक्षत्र ग्रह अहिले राम्रो चलेको छैन, राम्रो चले पनि तेरो सोचेको जस्तो भनेको जस्तो पुगेको छैन, भएको छैन। त अगाडि त बढ्छस्, मुख्यमा गएपछि तेरो काम बिग्रिन्छ छ कि छैनस्, हो कि होइन? ल भन्न हो। त्यसैले आफ्नो ग्रह बलियो बना, आफ्नो ग्रह बलियो भएपछि कसैले नि जित्न सक्दैन। हामी आफ्नो थानमा गएपछि बच्चाले सबै सम्झाइदिन्छ, त्यही अनुसारले चल्नु। अरू केही छ भने सोधिहाल। तँलाई केही मनमा चित्त बुझेको छैन भने अझ पनि सोध। मैले तँलाई भनिदिँदा 3 वर्ष खटेर दुःख गर, त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, तँलाई हात बढाएर हामी डोराउँछौँ, त्यही हो।
राखिदिनुहोस्।
तर अर्को कुरा है, चित्त नदुख।
हजुर
जुन तरिकाले यो बच्चा चलेको छ त्यसैले हामी बच्चालाई पनि ओहो यो बच्चा अरू जस्तो फाइफुइ गर्ने खालको होइन नि, त्यसैले बच्चाको कुनै पनि आँचहरू खोटहरूमा केही दागहरू नलागोस्, बुझिस् कि बुझिनस्?
हजुर हजुर।
जुन बच्चाले हाम्रो सेवा गर्छ उही बच्चाको भनेको चित्त नदुखाइदेऊ। त्यसैले किनभने धेरैको उपकार गरेर बच्चाले पठाइसक्यो, तर दुःख पर्दाखेरि बच्चालाई कसैले पनि हेर्दैनन्। त्यसैले यो छाती पिटेर रुँदाखेरि के हुन्छ? त्यसैले कुनै व्यक्तिले पनि केही पुकार सुनेन भने कोही व्यक्तिले छाती पिटेर रुन थाल्छ, परमात्माले उसको आवाज सुन्छ। त्यसैले जब परमात्माले उसको आवाज सुनेपछि जुन व्यक्तिहरूले उसलाई दुःख दिन्छ त्यो व्यक्तिहरूको जीवनमा शनि 7.5 सुरु हुन्छ। यति कुराहरू चाहिँ ख्याल राख्नु। त्यसैले जीवनको एउटा सङ्घर्षमा हरेक व्यक्तिको पाइलाहरूमा बढाउँदाखेरि कहिले ठेस लाग्छ, कहिले काँडा बिच्छ, तर हार नखानु। त्यो काँडा एक दिन त्यो ठेस लागेको ठाउँमा कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। र भनेको अर्थ बुझिस्? आफ्नो दुःख सङ्घर्ष गर्न नबिर्सी, नभुल र हार पनि नखा।
सधैँभरि हामी हात तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ। यही मेरो आशीर्वाद छ। 3 वर्षभित्रमा हेर तेरो कस्तो राम्रो हुन्छ। यो मेरो वचन हो।
के तपाई राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।